The special thing is like it's a Eid al-Adha today. So it means like it's a Eid today in New Zealand and even in Nepal. आज नेपाल र न्युजिल्यान्ड दुवै ठाउँमा आज भर्खरै ईद हो।
तर खतरा आवाज आयो यार।
Yeah, man. How's it going? All good, brother. Okay. Yeah, man. Oh, yes, man. DB colour अस्ति मैले झिकेको यस्तो हान्छ नि पुरै पाट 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 डेन्जर हान्छ क्या, त्यो रन फेरि लगाइदिएको मैले डिबी कलर।
अन्त लाउनु पर्छ।
वाला साथीलाई लिन जान लागेको, अब बिचरा सुतिरहेको थियो, जङ्गी मेरो निन्दै खुलेको छैन, आँखै खुलेको छैन, ए उठ्ने उठ भन्दैछु नि। पुलो is ready here, चट्टे परेर उता अरू प्लेन राइस हुँदैछ, यता चिकन चट्टे परेर।
Bro, long time no see.
Long time no see, man.
I miss you, brother.
Miss you too, brother.
Hey, let's go. Eid Mubarak, Eid Mubarak.
Eid Mubarak Eid Mubarak, Eid Mubarak, guys.
Eid Mubarak केटा हो। Eid Mubarak हो।
Oh, Eid Mubarak.
Eid Mubarak हो।
Eid Mubarak. Eid Mubarak, Eid Mubarak.
Eid Mubarak. ल bro, Eid Mubarak bro.
Mubarak. Eid Mubarak, Eid Mubarak. Like स्टार्टिङमा हामी केही पनि थिएन क्या, म चप्पल लाउन तर्सिन्थेँ, राम्रो चप्पल लाउन तर्सिन्थेँ, मुजीले राम्रो जुत्ता लाउन तर्सिन्थेँ, राम्रो लुगा लाउन तर्सिन्थेँ। र मसँग दुईदेखि तिन जोडीभन्दा धेरै लुगा हुँदैन थियो मसँग, त्यो पनि एउटै लुगा म फोहोर लुगा लगाइरहेको थिएँ। त्यति बेला म न त्यो मोडर्न सोडर्न केही पनि थिएन हाम्रो पालामा, मलाई फोन त थिएन मसँग, टिकटिकै फोन हुन्थ्यो, त्यो पनि कति रुँदा कराउँदा मैले टिकटिकै फोन पाएको थिएँ। अनि त्यो एउटै त्यो म त्यो नन फर्मल पेन्ट हुँदैन, त्यो त्यति बेला फर्मल पेन्ट अनि सर्ट हुन्थ्यो क्या, त्यो लाउँथेँ क्या म, अरू त केही थिएन क्या, because like हामीसँग राम्रो पैसा थिएन। त्यति बेला मैले सोचेको थिएँ म नि हाम्रो family whole blood line change, मेरो चेनै चेन्ज गर्छु क्या म। मेरो त्यति बेला सपना थियो क्या, मलाई राम्रो स्ट्यान्डर्ड लाइफ चाहिएको छ, राम्रो कार चढ्नु छ, मलाई एकदम एकदम टप लेभलमा जानु छ जस्तो मेरो एउटा सपनै थियो क्या। त्यति बेला म कारको के अरे के भन्छ हौ त्यो लुगाहरूको लागि जुत्ताहरूको लागि तर्सेँ। त अहिले मेरो मैले त्यो I just achieve everything क्या, मान्छेलाई त्यो कन्डिसन त्यो पहिलाको भन्दा मसँग अहिले त्यो जुत्ताको लागि तर्सेको थिएँ, लाइक अहिले मेरोसँग सुजको कलेक्सन छ क्या, ए थरी 17-18वटा पेयर्स छ क्या म सुज। लुगाको कुरा गर्ने, लुगा मेरो होल कबर्ड भरेको छ, मेरो सुटकेस भरेको छ, रुमदेखि कपडै कपडा भरेको छ क्या। त्यो भन्छ मलाई एकचोटि इख लगाएपछि म जसरी पनि त्यो गर्छु गर्छु क्या, no matter what, no matter like whatever क्या। त्यो मान्छे मलाई एकचोटि केही डेस्टिनेसन चाहिँ म जसरी पनि पुरा गर्ने मान्छे हो क्या, त्यो भित्रको म त्यो।
Welcome to new vlog.
अस्सलाम वालेकुम, सत श्री अकाल, नमस्ते and welcome to my new vlog. And new vlog means new vlog means के भन्नु के भन्नु, the special thing is like it's a Eid al-Adha today. So it means like it's a Eid today in New Zealand and even in Nepal. आज नेपाल र न्युजिल्यान्ड दुवै ठाउँमा आज भर्खरै ईद हो होइन। त्यो भएर म चाहिँ अब नमाज पढ्न जानु लागेको, अनि त्यसपछि आएर के के हुन्छ कस्तो हुन्छ, because like अरे बाफ्रे गाडी जमिछ त फेरि, ला अब गाडीमा उयो हुन टाइम लाग्ने भयो, बिजोग भयो नि त। म त गाडी जम्दिन्छ नि त्यस्तो खुसी छ फेरि। अब यो जम्न खुल्न कति टाइम लाग्छ, किनभने अब मलाई छिटो पुग्नु पनि हुन्छ कि, अब धेरै टाइम छैन क्या मसँग। फेरि नमाज पढ्ने 8:40 म छ मर्निङको। सिट म हिटर अन गरिदिन्छु सुरुमा। सिट बिजोग भयो नि त, म लुगाले यसो पुछिदिइहाल्छु किनभने I don't have lots of time. So एकछिन भेटौँ बाइक। ए बिहान त पुरै गाडी जम्दिया हुन्छ यार, 2-3 मिनट मात्रै टाइम छ नि त। त्यो चाहिँ मैले के गरेँ, पानी तताइदिएर ट्यापबाट हट वाटर आउँछ नि त, त्यो तताएर हान्थेँ क्या मैले, यहाँ सट्टै गयो। ठिकै चाहिँ अब म निस्किनु परिहाल्नु भयो, यता त यता जाँदैन पछाडि, अब ल छोडिदिउँ पछि। अस्सलाम वालेकुम, एकछिन भेटौँ, बाई बाई। अब नमाज पढेर निस्क्यौँ, तर यहाँको नमाज अहिलेको यो मलाई ईद अल अदाको नमाज अलिक पुरै डिफ्रेन्ट लाग्यो क्या, नेपालमा पढेको र यहाँ एकदमै पुरै टोटल्ली डिफ्रेन्ट लाग्यो क्या। म त एकछिन नमाज सजदामै कन्फ्युज भयो क्या, म के हो ल जस्तो भयो क्या, पुरै टोटल्ली डिफ्रेन्ट क्या। अनि त्यसपछि पछिबाट चाहिँ एक्सप्लेन गर्नुभयो, त्यसपछि म त एकछिन सजदाबाट रुकुम झर्दा ए भा हो के हो। अनि जस अब नमाज सक्यो। ए बिहान आउँदाखेरि त अहिले बिहान त के अहिले पनि त्यही हो, यहाँ चाहिँ पुरै ब्ल्याक आइस जम्दो रहेछ है केटा हो, पुरै क्या नदेखिने खालको क्या आइस जम्ने रोडमा। गाडी त झन्डै स्लिप भएर बुडुङ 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 हुन्थ्यो नेपालमा, मैले बाइकमा बुडुङ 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 भएको झन्डै कारमा स्टन्ट हाने माछा कस्तो फेरि ल यस्तो टर्निङ हतार भइसक्यो, त्यो टर्निङ यस्तो काटेको त गाडी त सल ल ल ल जान्छ एकछिन त मुटु नै सनक्कै भयो, धन्न काट्यो जस आइयो। अनि त्यसपछि थाहा पाएँ ए ब्ल्याक आइस रहेछ, जमिरहेछ भनेर आरामले आने बरु ढिलो होस् भन्यो। अनि बित्तिकै ठ्याक्कै पर्ख्यो, मेरो ठ्याक्कै टाइमिङमा सब उठिसक्नु भएको थियो। अनि ठ्याक्कै झ्यालबाट देख्नु, जान्की कम फास्ट कम फास्ट भन्नुभयो, ढोक्नु भयो। अनि ठ्याक्कै गयो, नमाज पढेर आयो। यस्तो त्यस्तो हो। अब के गर्नु, नमाज भनेको यस्तै हो, ईद भनेको यस्तै हो, ईद फार फ्रम फ्यामिली भनेको अब यस्तै हो, के गर्नु अब एक्लै छु, के गर्ने, कोही छैन, टक्क जाने होइन, यस्तै त्यस्तै हो। अब एकजना साथीहरूलाई भनेको छु मैले, आएर चिकन सिकन पकाइन्छ, के के पकाइन्छ, त्यही हो। त्यही हो। अब एकछिन भेटौँ सर्टे गरेर। आउँदा एकैचोटि आउँछ भन्छ नि, भर्खरै हिजो अस्ति, हिजो भर्खर किनेको, हिजो अस्ति किनेको, 3 दिन भयो किनेको, आजै अहिले झारेर डिस्प्ले फुटाइ त हालेँ। बुरा वक्त आता है आता है, लेकिन एक बारी सारेको सारे आता, उइ, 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 सारेको सारे आता भन्छ, यही हो, यस्तै हो, भोग्नुपर्छ, भोग्छु हो। तर हार खाँदिनँ मुसिरीको दाल, जति बुरा वक्त दिन्छ त्यो लड्छु मुसिरीको दाल हो। हाम्रो मस्जिद चाहिँ यही हो। छु जाडो चाहिँ डेन्जरै जाडो यार, पुरै रोडहरूमा त आइस जम्या हुन्छ त्यसका बाजीको टुप्पी। बट म चाहिँ ठ्याक्कै अहिले रुम आइपुगेँ। अनि अब के गर्ने, अब ईद भनेको त अब फ्यामिलीभन्दा टाढा त उस्तै खल्लो नै हुन्छ, के भन्ने, गर्न पनि केही सकिँदैन। जस अब हिजो मैले क्यामेरामा हेरिरहेको थिएँ, सिसिटिभी क्यामेरामा, हजुरबुवाहरू आउनु, हजुरबुवा हजुरआमाहरू आउनु भएको रहेछ। अनि रातभरि हेरेको, एक डेढ घन्टेसम्म मैले सिसिटिभी क्यामेरा हेरेको, मेरो कुरा गरिरहनु भएको थियो बाबाले हजुरबुवाले, खुसी लाग्यो क्या, just like they are proud of me होइन, जस्ट एकदम खुसी लाग्छ होइन। यस्तै हो आजको दिन, के भन्ने, आजको दिन केही भनिदिन्छु है दुई शब्द। अब के भन्दा नि, अब मेरो पास्ट लाइफमा अलिक धेरै नै स्ट्रगल भयो क्या, धेरै नै स्ट्रगल गर्यो मैले, मम्मीले, बाबाले। अहिले अब प्रायःले भ्लग हेर्नेहरूले, अब मलाई चिन्नेहरूले जङ्की यस्तो राम्रो यान त्यान के के भन्नुहुन्छ, तर त्यसको बिहाइन्ड पनि धेरै रिजनहरू छ क्या। म 2 वर्ष अगाडि नै मैले हुन त यति धेरै स्ट्रगल गरेँ, यति धेरै स्ट्रगल गरेँ भन्दाखेरि पनि मन खल्लो हुन्छ होइन। मैले 2 वर्ष अगाडि गिभअप गरिसकेको मान्छे हो क्या। लाइक I was like मैले धेरै क्या अब मम्मी बाबाको अनुहार हेरेर यति धेरै मैले स्ट्रगल गरेँ, यति धेरै यो लेभलसम्म आएँ, जस अल्हम्दुलिल्लाह फर एभ्रिथिङ होइन। खुसी छु, खुसी छौँ, मम्मी बाबा खुसी हुनुहुन्छ, that's enough for me. सक्दो गरिरहेको छु, जस खुसी लाग्छ। मम्मी बाबाले नि हिजो कुरा गरिरहनु भएको थियो, हजुरबुवाहरूले, रुस्तमले यति धेरै गर्यो, यति धेरै गरिरहेछ एक्लै भने त कोही छैन, त्यसको फ्यामिली कोही छैन, एक्लै त्यत्रो गरिरहेछ, कोही पनि छैन, कलेज हेरिरहेछ, काम हेरिरहेछ, यताउति मेन्टेनेन्स हेरिरहेछ, एक्लै अब त्यो घरमा एउटा काम नगर्ने मान्छे, एउटा खाना लिएर त के खाना खाइसकेको प्लेट पनि नराख्ने मान्छे, त्यहीँ टेबलबाटै उठाएर भाउजूले लिएर जाने मान्छे, एक्लै त्यत्रो गरो कान्छो कान्छो छोरो त्यत्रो मायामा हुर्क्यो, एक्लै गरेर त्यहाँ त्यत्रो स्ट्रगल गरिरहेछ भनेर यस्तो जस्ट प्राउड गर्नुहुन्छ, त्यही खुसी लाग्छ। अनि हजुरबाले पनि भन्नुहुन्थ्यो हाम्रो पुरै फ्यामिलीमा मतलब चेनै चेन हुन्छ नि, त्यो एउटा पुरै रुस्तमले चेन्ज गरिदियो भन्नुहुन्छ क्या। हिजो सुने यस्तो खुसी, आँखाबाट आँसु खस्यो क्या त्यो सुन्दा सुन्दा। हिजो 1.5 घन्टासम्म मैले सिसिटिभी क्यामेरामा सुनेँ, यत्रो गर, यो गर, त्यो रुस्तमले अहिलेसम्म बाइक मात्रै चलाएको थियो नेपालमा, त्यहाँ गएर कार चढिरहेछ। कार हाम्रो पुरै फ्यामिलीमै पुरै इन्टायर ब्लडमै अहिलेसम्म कसैले कार नचढेको मान्छे रुस्तमले अहिले त्यहाँ गएर कार चढिरहेछ। त्यो रुस्तमले अहिले किनेको कार के अरे, मैले दाइले र बाबाले अहिलेसम्म हामी हाम्रो बाबा र दाइ एकदम जमानादेखि हो नि त कार सेक्टरमा, बाइक के अरे भेहिकल सेक्टरमा, एम्बुलेन्समा अहिलेसम्म कसैले चढाएको थिएन। मैले पनि छोएको थिइनँ, राजाले पनि छोएको थिएन, राजा मेरो दाइ। रुस्तमले गएर त्यसले कार चढिरहेछ, मैले नछोको, राजाले नछोको, अहिले त्यसले चढिरहेछ भन्नुहोस्, कस्तो प्राउड भयो क्या मलाई पनि, कस्तो खुसी फिल भयो क्या। जस that's true, मैले हाम्रो होल इन्टायरमा होल इन्टायर ब्लड लाइनमा अहिलेसम्म कार फर्स्ट कार लिने मै हो। अनि जस स्ट्रगल गरेको थियो, धेरै नै गरेको थियौँ, धेरै नै गरेको थिएँ होइन। जस स्लोली it's paying off होइन, खुसी लाग्छ। होप एभ्रिथिङ योभन्दा अझै राम्रो जाओस्, राम्रो होस्। सबैमा धेरै माया छ। जस मैले नेपालमा जति माया पाएँ होइन, मेरो साथीभाइ इष्टमित्र त्यहाँको नाइबरहरू होइन, यता ठुलोदेखि साना बडादेखि लिएर ठुलो मान्छेहरू, त्यस्तै मैले माया यहाँ न्युजिल्यान्ड पाइरहेको छु। यति धेरै रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
द्याट्स खुसी लाग्छ क्या। अब म पछि गएर इन्भरकार्गिल छोड्ने भन्दा पनि कस्तो अप्ठ्यारो लागिरहेछ क्या। मतलब अब म वर्क भिजामा गएपछि maybe I will move to the another city होइन। यस अहिले सोच्दा नि कस्तो विरक्त लाग्छ। ठिकै छ, केही छैन, यस्तै त्यस्तै हो। Just I am missing my mom dad very badly on this day. Just दुवा मागेँ, नमाज पढेँ। म दुवामा पनि कसलाई माग्ने र, अब मम्मी बाबाको खुसी माग्छु म जहिले पनि, एनी टाइम एभ्री टाइम होइन। सजदामा पनि म मम्मी बाबाकै भनेर हुन्छु, मागिरहेको हुन्छु। मलाई पनि डर लाग्छ नि त, मम्मी बाबा यत्रो उमेर भइसक्यो। अस्ति सपनामा यस्तो नराम्रो सपना देखेँ, अनि मैले उठ्ने बित्तिकै फोन गरेँ बाबालाई, अझ तपाईँ कहीँ पनि जानुहुन्न, एम्बुलेन्स चलाउनुहुन्छ नि त। अब म के गर्नु, अब मैले चाहिँ मेरो के ड्रिम थियो भने म बाहिर गयो भने बाबालाई म काम गर्न दिँदिनँ, ड्राइभिङ गर्नुहुन्छ, म ड्राइभिङ गर्न दिँदिनँ। कति बेला ड्राइभिङ सिट, अब मैले पनि ड्राइभ गरिरहेको छु यहाँ, कतिको रिस्क हुन्छ ड्राइभिङमा मलाई पनि थाहा छ नि त। अनि that's why त्यति बेला सपना थियो। अहिले के गर्नु, अब म पनि त्यस्तै स्ट्रगलिङ फेजमै छु। म एकदमै खतरा भइसकेँ, एकदम सक्सेस भइसक्यो भन्न पनि मिल्दैन, because like I'm still on struggling phase, I'm on struggling life होइन। सो अब मैले चाहिँ के मेरो अब अझै 2 वर्ष चाहिँ, 2 वर्षपछि म जुन वर्क भिजामा जाने बित्तिकै whenever I will be perfectly stable होइन, on the spot I'm gonna give a call to my dad, dad it's my turn, just left your vehicle keys on a table, I don't want you to drive anymore, I don't want you to earn anymore. त्यो भन्ने मेरो सपना हो क्या, सपना हो, that's my dream. मैले जति सपना थियो मैले सब पुरा गरिसकेँ। मलाई एउटा कार चाहियो, पर्सनल कार चाहिएको थियो आफ्नो दममा, आफ्नो एउटा पर्सनल बाइक चाहिएको थियो आफ्नो दममा, मैले त्यो गरिसकेँ। त्यो मैले आफ्नो सपना पुरै गरिसकेँ। अनि आफ्नो जे जसो तसो गरेर म चलाइरहेको छु, चलिरहेको छु होइन, आफ्नो खुट्टामा छु। कसैले I just pay my bills, I just pay my rents on my own होइन, I just pay everything, like जति मेन्टेनेन्स सब एक्लै गरिरहेको छु होइन। त्यो एकदम खुसी छु होइन। अब लास्ट ड्रिम भनेको मेरो आमा बाबालाई तपाईँहरू रेस्टुरेन्ट it's my turn भन्न मात्र बाँकी छ, त्यो गर्न मात्रै I'm just working on it, त्यही हो। अनि अर्को भनेको मेरो मम्मी बाबालाई यहाँ आएर घुमाउनु मन छ। मेरो पुरै खानदानमा, पुरै होल ब्लड लाइनमा नगरेको मलाई गर्नु छ क्या। मलाई सानैदेखिको सपना थियो क्या, अरूले होइन के म त्यति बेला केही पनि थिएन, म सिरेको त लाइक I was nothing होइन, तर मेरो सपना ठुलो थियो क्या सानैदेखिको। म सानोमा म लुगाको लागि तडपेको थिएँ क्या, तर्सेको थिएँ क्या, किनभने like we are like financially not stable होइन। म गाउँबाट हुर्केको मान्छे हो, यो लेभलसम्म आएँ, that's really big for my family होइन। अनि बिस्तारै फाइनेल्सियली स्टेबल भइयो, मेबी हाम्रो टर्ममा मतलब अलिकति अलिक ठुलै पुग्यो। जस मेरो मम्मी बाबाको स्ट्रगल हो त्यो चाहिँ, किनभने लाइक स्टार्टिङमा हामी केही पनि थिएन क्या। म चप्पल लाउन तर्सिन्थेँ, राम्रो चप्पल लाउन तर्सिन्थेँ, मुजीले राम्रो जुत्ता लाउन तर्सिन्थेँ, राम्रो लुगा लाउन तर्सिन्थेँ। र मसँग दुईदेखि तिन जोडीभन्दा धेरै लुगा हुँदैन थियो मसँग। त्यो पनि एउटै लुगा म फोहोर लुगा लगाइराख्थेँ। त्यति बेला म न त्यो मोडर्न सोडर्न केही पनि थिएन हाम्रो पालामा। मलाई फोन त थिएन मसँग, टिकटिके फोन हुन्थ्यो, त्यो पनि कति रुँदा कराउँदा मैले टिकटिके फोन पाएको थिएँ। अनि त्यो एउटै त्यो म त्यो नन फर्मल पेन्ट हुँदैन त्यो, त्यति बेला फर्मल पेन्ट अनि सर्ट हुन्थ्यो क्या, त्यो लाउँथेँ क्या म, अरू त केही थिएन क्या, because like हामीसँग राम्रो पैसा थिएन। त्यति बेला मैले सोचेको थिएँ म नि हाम्रो family whole blood line change, मेरो चेनै चेन्ज गर्छु म। मेरो त्यति बेला सपना थियो क्या, मलाई राम्रो स्ट्यान्डर्ड लाइफ चाहिएको छ, राम्रो कार चढ्नु छ, मलाई एकदम एकदम टप लेभलमा जानु छ जस्तो मेरो एउटा सपनै थियो क्या। त्यति बेला म त्यति बेला कारको के अरे के भन्छ हौ त्यो लुगाहरूको लागि जुत्ताहरूको लागि तर्सेँ। त अहिले मेरो मैले त्यो I just achieve everything क्या मान्छेलाई त्यो कन्डिसन त्यो पहिलाको भन्दा मसँग अहिले त्यो जुत्ताको लागि तर्सेको थिएँ, लाइक अहिले मेरोसँग सुजको कलेक्सन छ क्या, ए थरी 17-18वटा पेयर्स छ क्या म सुज। लुगाको कुरा गर्ने, लुगा मेरो होल कबर्ड भरेको छ, मेरो सुटकेस भरेको छ, रुमदेखि कपडै कपडा भरेको छ क्या। त्यो भन्छ मलाई एकचोटि इख लगाएपछि म जसरी पनि त्यो गर्छु गर्छु क्या, no matter what, no matter like whatever क्या। त्यो मान्छे मलाई एकचोटि केही डेस्टिनेसन चाहिँ म जसरी पनि पुरा गर्ने मान्छे हो क्या। त्यो भित्रको म त्यो चाहिँ म भित्रको मलाई मनपर्छ क्या। I just love that side है। गिभ अप गर्ने मान्छे छैन, कहिले गिभ अप गर्दिनँ पनि, गर्ने पनि छैन। अन्तिम क्षणसम्म Junkie is a warrior, warrior of fighter कसम। अब यस्तै त्यस्तै हो। आज यो ईदको कुरामा धेरै मनको कुरा खोलिदिइहालेँ च्याट्टै गरेर। यस्तै त्यस्तै हो। अब अर्को भ्लगमा भेट्नुपर्छ। अब यस्तै त्यस्तै हो। अब रुम जान्छु। See you guys in next vlog त नहुनु, अझै कन्टिन्यू हुन्छ guys, will be continue more. अब के के हुन्छ म सब देखाइदिन्छु तपाईँहरूलाई आज चट्टै गरेर। सी यु अब एकछिनमा। म चाहिँ साथीलाई लिन जान लागेको, त्यही ब्रोवाला साथीलाई लिन जान लागेको।
बिचरा सुतिरहेको थियो, जङ्गी मेरो निन्दै खुलेको छैन, आँखै खुलेको छैन, ए उठ्नै उठ आउँदैछ अनि मान्छेहरूलाई बोलाएको छ, आयो उयो साथीहरू आउँदैछ, अनि ए ल ल जङ्गी आइज बिचरा निन्द्रामै। अब त्यसलाई लिन जाँदैछु। अनि हाम्रो रिभर टाउनबाट चारवटा साथी आउँदैछ, बास भइगयो नि। हाम्रो अर्को सबिन साथी चाहिँ बिचरा काममा छ। म त सबिन साथीको जिनलब साथीको लास्ट माया लाग्छ, तिनीहरू भएपछि मलाई चाहिँदैन कोही पनि। त्यस्तै हो। अब तिनीहरूलाई लिन जाँदैछु, त्यो हस्पिटल लिन जाँदैछु साथीलाई, त्यो ल्याएर अनि पक्रिन्छ। अनि टक्क केटाहरू पनि निस्किँदैछ अब के अरे रिभर टाउनबाट, आधी घन्टामा आइपुग्छ। यस्तै हो। अब एकछिन भेटौँ सट्टै पऱ्यो। हाम्रो ब्रोवाला साथी चाहिँ आइपुग्यो झलक्क परेर। हाम्रो ब्रोवाला साथी
3 बजी सुतेको म
निन्द्रामा छ क्या हो
अनि
बिचरा निन्द्रामा। ए बिरयानी बनाउनु आउँछ तँलाई
पुलाउ बनाइदिन्छु, आउन्न मलाई बिरयानी त।
हो? पुलाउ आउँछ? ल त्यसो पुलाउ बनाऊ नि त है।
के
डन। त ओट्स खाने होला नि त ब्रेकफास्ट। ल जाउँ न त, पहिला दुध लिन जाउँ। ल पहिला दुध लिन जाउँ, त्यसपछि अनि रुम जानुपर्छ। उताको हिजो मेरो एउटा साथीले मेरो गाडी क्र्यास गरिदिएर, क्र्यास त के भनौँ, यो will cover भएको थियो, will cover गयो मेरो। सबिनले क्या हिजो घुमाउँदाखेरि राति थियो नि त, अनि मजाले देखेन, झलक्कै गयो।
मैले झन् चढाएँ क्या।
यसलाई गाडी सिकाउनु अरे, यसलाई कुन दिन मेरो गाडी क्र्यास गर्छ के अरे। अब यस्तै हो। अब हामी चाहिँ प्याकेजमा यसको लागि दुध लिन अनि ओट्स खानु पऱ्यो नि त ब्रेकफास्ट। अनि चिकन 2 केजी लगेको थियो हिजो, चिकनमा पुग्ने होला भनेर फेरि चिकन लिन, चिकन पनि लिनु पऱ्यो। अब यो ड्रेसमा त यहाँ मान्छेहरू देखेर बनाउँदो होला यहाँको किवीहरू।
ट्राफिक लाइट हिँडेर आएको होला।
यस्तै हो। अरू कुरा चाहिँ के भने अब
येल्लो कलरको नभन्दै हेरेँ,
त्यो त सबले हेर्छ होला
येल्लो कलरको ट्राफिक लाइट
बाफ्रे, सबले राम सबले हेरेर हाँसिरहेको छ, मैले त्यसको खोल्ने लाज गइरहेको सबले हेरेर।
के भन्छ आफ्नो नलाउनु।
अनि अर्को कुरा चाहिँ के भने अब
मैले झन् कुर्ता सुरुवाल लगाएर आउन लाग्थ्यो, अनि मलाई पनि त्यसरी नै त्यसले हेर्छु, अनि झन् लाइट जस्तो देखिन्थ्यो।
लाउनु पर्दैन
अनि
ट्राफिक लाइट। अब अर्को कुरा चाहिँ के भने अब हजुरहरूलाई सबैलाई थाहा नै छ, अब मलाई त अब इन्भर कार्यक्रममा कति धेरैले माया, सबैले माया गर्नुहुन्छ होइन, सबैलाई एकदम धेरै माया। अब म त अब स्टुडेन्ट लाइफमा छु, त्यति म्यानेज गर्न सक्दिनँ, हजुरलाई पनि थाहा होला। अब एकदम टफ हुन्छ स्टुडेन्ट लाइफ, अनि म सबैजनालाई बोलाउनु त कसरी सकिँदैन होइन, तर हृदयबाट एकदम मानेको छु तपाईँ सबैलाई। के गर्नु होइन, अब फेरि अब बिस्तारै अब भाइ अलिक माथि लेभल अलिक हुँदै गएपछि सबैलाई एकदम राम्रो तरिकाले गरिन्छ। अब के गर्नु होइन, अहिले त अब अवस्था त्यस्तै हुन्छ होइन, अब झन् फी तिर्ने बेला आज, त्यही भएर अलिकति सिचुएसन त्यस्तै छ। त्यो र मेरो चाहिँ अब एक दुईजना साथी जिल्लाभर तिनीहरू अब हामी मात्रै 3-4 जना गर्नु लागेको, बस्नु लागेको। अब हजुरहरूलाई चाहिँ फेरि भाइले सम्झिहाल्छ नि पछि उयो गर्दाखेरि मलाई पनि कस्तो मन फिका फिका लागिरहेछ। हाम्रो यति धेरै माया गर्नुहुन्छ, सब प्रोग्रामहरूमा गइरहन्छ, गाइरहनुहुन्छ, इन्भाइट गर्नुहुन्छ। अब के गर्नु होइन, अवस्था त्यस्तै छ अब सबैलाई। केही छैन, अब छिटै मेरो पनि राम्रो होस्, अलिक वर्क भिजामा गएपछि अलिक धेरै कमाइन्छ नि त, अनि त्यति बेला चाहिँ म सबैलाई एकदम ग्रान्ड तरिकाले गर्नुपर्छ। अहिले चाहिँ अब त्यो पनि सबैजनालाई एकदम धेरै धेरै माया छ इन्भर कारगिल नेप्लिज कम्युनिटीलाई।
होल चिकन हानिदिने हो, होल चिकन
हजुर बोल्छु कि ल अलि एकछिनमा भेटौँ। अब हामीले त्यो पुलो बनाउनु लाग्यो, पुलोको लागि काजु साजु लियौँ आछु। अनि चिकन चाहिँ पुग्ने रहेछ, मैले चाहिँ भन्न नजानेको रहेछु, म त 1-1.5 केजी भनेको 2 केजी भनेको अलिक धेरै लगाएको रहेछु। ठिकै छ।
पिरो ल यहाँ आएपछि
अब राइस चाहिँ मेरो कुकरमा त्यति पुग्दैन होला, त्यही भएर यसकोमा जान लगाएर यसको पनि राइस कुकर जान लागेको, टक्क दुईवटा भएपछि पुग्छ आनन्द। आछु जाँड। तर जे होस् लकिली आज शुक्रिया अल्लाह, आज घाम पनि लाग्दैछ मिठो।
तैँले आज ब्याकग्राउन्ड म्युजिक राख्नु पर्दैन ब्रो, सम्झाइ हुन्छ।
अब निस्क्यौँ चट्टै परेर यसकोमा गएर कुकर लिउँ अनि चल्दै।
पकाउनु भनिरहेको छ फेरि खाना।
के एहे, अनि उताबाट अर्को स्पेबाट ल्याउँदा भयो भने त्यो भन्दैन भएन। म यता अरू मेरो साथीलाई भनिदिन्छु। ढुक्क ढुक्क चट्टे पारेर
मेरो त बेबीवाला छ कि प्रेसर
के हुन्न। यसलाई मासु देखाएको जङ्गे पुग्दैन यतिले भन्दै फेरि म मासु लिनु गएँ। अब एकछिनमा भेटौँ, मासु नपुग्ने परे। अब यो लिए चट्टे, अब त ढुक्क पुग्छ नि त, इनफ हुन्छ इनफ। अब केटाहरू चाहिँ आइसक्यो जस्तो लागिरह, कुरा गर्दै जङ्गी के भन्दै। ओहो ओ केटा हो, के छ केटा हो?
Hey, here I am, brother. What's up, my man? How's it going, bro?
ओ केटा,
Long time no see.
Long time no see, man.
I miss you, brother.
Miss you too, brother.
Hey, let's go.
Oh, Eid Mubarak this year.
Eid Mubarak, Eid Mubarak. Eid Mubarak केटा हो।
Eid Mubarak, Eid Mubarak, guys.
Eid Mubarak हो।
Oh, Eid Mubarak.
के रे ईद Mubarak हो?
Eid Mubarak. Eid Mubarak, Eid Mubarak.
ए Eid Mubarak. ल bro, Eid Mubarak bro.
Eid Mubarak, Eid Mubarak.
Yeah, hey.
के छ केटा हो?
जिब्रो लटपटेछ मेरो, त्यो भन्नु नसकेको क्या।
जिरो किन कसो मेरो? किन? ए केही छैन, केही छैन।
Oh.
के अरे फेरि
सजिलो छ त।
ईद मुबारक।
ईद मुबारक।
ईद मुबारक।
What does it mean? Does that mean like greeting, I know?
Yeah, it's like an greeting, like greeting for festival.
happy Dashain भने जस्तो।
Oh, okay.
Happy Dashain जस्तै।
Merry Christmas.
Yeah.
Merry Christmas. त्यस्तै त्यस्तै के बुझाएको बेला।
Yeah.
यहाँ साथीहरूले पुरै एकदम भिडिरहेछन्, यसले बनाइरहेछन् केटाहरू, चट चट झट झट।
त्यो चाहिँ के हो तिमीले ब्राउन चल्छ? ल Not enough, bro.
ए
यता हाम्रो हेल्पर सरहरू चोटे चोटे।
अर्को।
पागल हो।
ल जाउँ।
खतरा चलेको है।
केटाहरू चाहिँ केटाहरूलाई अब बाइक हेर्ने रे चट्टे भएर।
के रे भाइ?
नगर।
ओके, बाइक चाहिँ यता। ओहो, त्यसले त्यो गाडी पो रहेछ हो।
हेर मात्रै छोड्न चलाउनु
म चलाउँछु नि, मसँग लाइसेन्स छ।
तल मिल्दैन।
चलाउनु
यत्तिकै यहाँ कसरी भित्र एउटा चलाउनु मिल्दैन।
यहाँ यताबाट हो नि त, ल यहाँ यताबाट
निस्किन मिल्छ साइडबाट।
बोल नि। हेलो।
सिबिआर रहेछ ओए
हो।
म चलाउँछु नि।
त्यही पछि चलाउनु एक स्टेप
सुजुकी रहेछ
बस।
टाढा।
बस ए ल आएर केटा। ए ह्यान्डी लक होला, ह्यान्डी लक होला।
सही रहेछ, म चलाउँछु नि यार एकचोटि यार।
मजाले।
बस्नु म चलाइदिन्छु कि ल। चलाउनु यार,
होइन सही छ।
चलाउने चाबी त्यहाँ गाडीमा छ, चलाउने हो भने निकालिदिन्छु म चाबी।
चलाउने भन्दा ऊ चाबी पनि ल्याइसकेको रहेछ। चलाउनु ल।
अनि छोड्यो
निकालिदिन्छु न।
होइन तर स्ट्रिट होइन, स्ट्रिटमा लैजाउँ, धेरै टाढो त नजाने।
गाडी छ कि
अँ है, यति
कसो निकाल्ने? कसो गाडी?
यो गाडी कस उयो है।
म निकालिहाल्छु नि यस्तै।
खै त भाँडा
ए म भाडा म आएको यसलाई भाडा आयो आयो भाडा यहाँ छ, तलको खोज्दैछु उताबाट। उता ठुलो हेर ढुक्क है।
यो
अँ
मैले हात कहाँ पुग्ने?
उता उयो पाक्दैछ, उता पोलो पाक्छ च्वाट्टै पारेर।
तिमी निकाल्ने हो? तिमी निकाल।
म निकाल्दैछु।
जङ्गीले निकाल्दा होइन, ओनरले निकाल्छ, ओनरले।
ल केटा हो, ल भेटघाट भइरहेको छ। अनि यहाँ बाइक स्टार्ट हुन लागेको छ।
ओए
धुम मचाले, धुम मचाले,
हाम्रो बाइक स्टार्ट भएको छ। मजाले चिकन पकाले
धुम धुम धुम।
मजाले मजाले। धुमाइ आउँदैन केटा, धुमाइ। हेलमेट लाउनु पर्दैन त।
पर्छ तर स्ट्रिटमै कुदाउने कि बाहिर लाने?
स्टिमै हो, पर्दैन। ओए धन्य उता चाहिँ
जाडो भयो। त्यसको डिबी किन निकाल्यो भने त सही बच्छ यार। ल जाऊ जाऊ जाऊ, तेरो पालि हो।
तर खतरा आवाज आएको यार।
त्यो चेन्ज छ नि त हेर्नुहोस् त्यो म सिकाउने।
अँ
सरप धेरै नपड्काउ, यहीँ नाइबरहरूलाई फेरि अप्ठ्यारो हुन्छ। ए नपड्काउ भनेको, ए ओए कत्रो उडायो ए। यस्तो हो, अब केटाहरूले राइड हान्दैछ, टक्क टेस्ट राइड हान्दैछ बाइकको। केटा धेरै नपड्काउ ल, छिमेकीहरूले कम्प्लेन हान्नुहुन्छ।
हो ल ल
कत्रो पड्कायो सौरभ भाइले पनि। बिस्तारै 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 केटा।
आवाज भयो
यहाँ फेरि अलिकति ग्याङ्स्टर एरिया हो, अलिक तल हेर्नुपर्छ, रबिस बस्छ क्या। ओए कडा कडा, ओए ओए ओए, टोपी, उसको टोपी उड्यो। ए ल साथी ढुक्क,
मजा आउँछ होला है।
मिठो मिठो साथी, उसको टोपी उड्यो। अर्को स्केटर यता छ। ओए केटाहरू मिठो। ए
मस्त चलाएर भेरी ब्याड, भेरी ब्याड राइडर। मस्त कहाँ चलायो त? कस्तो थियो मेरो इन्जिन ब्रेकिङ?
आयो माको धुम धुम धुम
त मैले हावा चलाएँ, भेरी ब्याड राइडर।
धुम धुम धुम, ओए धुम
रुने रुने
धुम धुम केटा। अब कसको पालि?
खतरा।
जीवन।
अब हामी
डिबी किलो निकाल्दै हो।
Hi mate, how are you brother? Good? My friends are just chasing my bike. Yeah brother. How are you man? You good? Yeah man. How's it going? All good brother. Okay. Yeah man.
So I come out here
Yeah. Oh yes man. You wanna test ride?
Nah, I'm all good, bro. I might most likely hurt myself on that thing.
त कन्टेन्ट
Yeah man. ल लगडा ल चट्टै।
How's it going, brother?
Hey, yeah, bro.
ओए
सौरभ सौरभ।
ओए बाची उडायो। कस्तो लाग्यो केटाहरूलाई बाइक? कस्तो लाग्यो केटा?
सही छ यार।
जीवन कस ठिक छ?
अँ ठिक छ। अब चाहिँ बबालाई लाग्यो होइन,
बवाल।
होइन तर डिबी किलर निकाल्नु पर्ने हुन्छ।
ठिक छ होइन मान्छे।
जिल्ला तिमीलाई कस्तो लाग्यो साथी?
डिबी किलर निकाल्यो भने चाहिँ सही हुन्छ यार।
बाबा तिमीलाई सौरभ?
मलाई चाहिँ सब ठिक छ, डिबी किलर चाहिँ निकाल्नु पर्यो।
डिबी कलर अस्ति मैले झिकेको यस्तो हान्छ नि पुरै पाक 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 डेन्जर हान्छ क्या, त्यो रन फेरि लगाइदिएको मैले डिबी कलर।
अन्त लाउनु पर्छ, लाउनु पर्छ।
एकचोटि स्पायर हान्न मन थियो यार मलाई डिबी किलर त।
होइन तर यो स्टकै होइन नि त, यो एक्जस्ट होइन एक्ज्याक्टली होइन,
अँ
अर्को
आफ्टर मार्केट हो नि त यो, त्यही भएर।
पुलाउ is ready here.
मौसम छ
चट्टे परेर उता अरू प्लेन राइस हुँदैछ, यता चिकन चट्टे परेर।
भूमिका भूमिका
हामीले मस्त खाइसक्यौँ पुलाउ सुलाउ म्याच चाहिँ चट्टे। अब हामी सबैजना यसो घाँस जाँदैछौँ, यसो सर्लक्कै परेर चट्टे परेर हाम्रो 7 सिटरमा
म्यासु
म चलाउँछु नि त।
चट्टे परेर चट्टे परेर अब सर्लक्कै चल्यो आनन्द। त्यो भोल्युम ठुलो गरेर
यसको चाक हान्नु।
केटाहरू यसो मलायौँ केटाहरू, अलिकति भेपको धुवाँ प्रदूषण फैलाउँदै केटाहरू मलतिर प्रवेश गर्दै घट्टै स्वाट्टै बदमास केटाहरू प्रदूषण फैलाउँदै पे फर पार्किङ पे गर्नु पर्दो रहेछ।
बदमास।
यहाँ हो।
Bro, we out here in Invercargill, in the mall.
ल
We're gonna do some shopping.
We're gonna get some haircut.
Hair cut as well.
Yeah, maybe as well.
ठिक छ, पर्दैन।
Maybe, nah, we might get a haircut. Get one of those mullet. I know, wait, get out.
किन?
Everyone's gonna get a किन यता यता देखा त कपाल यो काट्न पर्छ, यो काट्न पर्छ।
ओए म त त्यो को मान्छेहरू भनिरहेको लाइटले उयो क्यामेरा के भन्छ त्यसलाई, यो मिरर रहेछ नि त।
डर लाग्दो देख्छ नि होइन?
ए माथि पनि रहेछ मिरर त।
काट्न परेगा।
फोटो खिच न, फोटो खिच न यहाँ।
हामी चाहिँ मलभित्र छिरिसक्यौँ, प्रवेश गरिसक्यौँ। अब यसो मस्त चटक चटक गइरहेछौँ हामी, सर्लक सर्लक चट्टे पात्र। यसपालिको चाहिँ दामी भयो, मिठो। टक्क यता सपिङ गर्न आयौँ भर्खरको लागि। अनि हाम्रो साथीलाई यसो सब यसो चस्सा
सेफ है, सेफ है, सेफ यार।
कसो हो।
यो मासु पानी।
Welcome यार।
Handsome handsome handsome.
ए यसलाई जबबाट ए केटा यसलाई जब
सुन, पाँचवटा मासु पायो कति पर्छ?
कुन चाहिँ?
उता ठुलो। कहिले खाना त? कहिले खाना लागि? तिरेर खाउनु के पैसा दिन्छ कति पर्छ भनेको?
केटाहरूले यस्तो काम गरे है, त्यही भएर त्यत्तिकै ल फ्रीमा पार्दैन कि।
5 रुपियाँ एउटाको। एउटा 5 रुपियाँ?
एउटाको 5 रुपियाँ,
5 5 रुपियाँ हो।
फेरि नेपालको 5 रुपियाँ होइन नि, यहाँको 5 रुपियाँ, यहाँको 5 रुपियाँ नेपालको 500 हुन्छ होला, 480 500 कति होला।
नेपालमा 5 ए
मेरो नगरमा।
ए 500मा खान्छु केटा एउटा यो।
आज जाने होला नि। कति बजी बन्द हुन्छ तिम्रो? 7 बजी। ल ढुक्क भइहाल्यो त भनेपछि। तिम्रो काम छ कि आज?
मेरो काम त्यही स्योर छैन, त्यो फिक्स छैन।
फिक्स छैन रे, त्यही भएर उसलाई कुर्ने एकछिन।
6-7 बजीसम्म हेरौँ, तिम्रो सकुन्जेलसम्म मेरो काम भयो भने अफ भयो भने अफ भयो, अफ भएन भने मेरो अफ भएन भने म काम गर्छु। 11 बजी सकेर म सोलो आउँछु।
हो
के फ्राइज लाने हो?
प्राइस म तिमीलाई दिनु मलाई
भनेपछि भइहाल्छ नि होइन? आज बेलुका त स्योर जाने होला नि उता रेबटन।
जान्दैन होला।
जाने होइन, स्योर जाने हो कि।
बिल आएर।
मान्छेले गद्दारी गरेर कामसँग हामीलाई एक्स्ट्रा एक्स्ट्रा हालिदिँदैछ।
निकाल्दै। ड्रमस्टिक नै हाल्दैन एउटा, ड्रमस्टिक नै हाल्दैन न टक्क लगाएर।
तर नेपाली बुझ्दैन साथी। थप्देऊ थप्देऊ
सक्दैन।
क्या मैले भ्लग खोलेर
त्यति भयो हुन्छ। चिप्स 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 एक स्कुप हाल्दैन। अन्त केटा सानोमा हाल्नु।
ठुलोमा
मिडियममा हाल्यो, मिडियम। हुन्छ ढुक्क।
ठुलो खतरा ठुलो थियो। एक एक पिस
ए ढुक्क।
कोच्याएर
हालेर
ए कतिको खाँदो रहेछ है सबिन ब्रोले।
ढिलो बनाइदिएन कोचाएर। प्याचे प्याचे बनाइदिएन।
ल त्यति पिरो, ल
मलाई त्यहाँ अगाडिबाट देखिरहेको कति खाँदेको?
ल त्यति हो खाने?
यो त खाँदै हुन्छ।
ए खाँदैन अझै।
उयो रामेर सक्दिनँ भयो सबै।
पोले फाटिन्छ मुला, पोले फाटिन्छ।
पुरै भरिदिनु।
के हाल्यो?
चिकन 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 salt
ketchup पाउँदैन, केचप केचप
chicken salt
के त?
केचप केचप पाउँदैन, केचप
पानी पाउँदैन, पानी पानी खान घाँटी क्याप्पो।
केचप। ल गाइस welcome back है। अब म चाहिँ अलिकति 1-2 आवर्सको स्न्यापले because like म सुतेको थिइनँ, निन्द्रा पुगेको थिएन। अनि आज अलिकति अर्को पार्टी पनि राखेको छौँ हामीले रिभरटनमा। अनि हामी चाहिँ म र साथी रिभरटन जाँदैछौँ। फेरि गर्दै नि त गाडी उता पनि हेर नि फेरि। म र साथी अब जाँदैछौँ अब चोट्टै भएर। अनि त्यहाँ यसो अलिकति आज होल नाइट पार्टी हो। अब हामी आज चाहिँ रिटर्न नहुने, भोलि बिहान रिटर्न हुने हो। अनि त्यही भएर आज यस्तै हो। आजको न्युजिल्यान्ड आएदेखिको यही हो, एकदम रमाइलो भएको, राम्रो फिल भएको होइन, एकदमै क्या वाइल्ड दामी भयो, एकदमै मेमोरियल भयो। अरूभन्दा नि त्यो पुलाउ र मासु चाहिँ मिठो भएको थियो, मजा आयो खान। सबै च्यापी च्यापी खाएँ, मैले नि च्यापी च्यापी खाएँ। साथी फेरि काममा थियो, साथीको लागि चाहिँ मैले प्याक गरेर राखिदिएको छु फ्रिजमा। म त फेरि छुट्याउँदिनँ नि, मलाई चट्टे अब साथ मिल्नेहरूको लागि गर्ने हो, राख्दिनँ, आफू बरु थोरै खाने हो तर सबजना मिलेर खाने हो टक्क। अनि यस्तै त्यस्तै हो। अब आजको भ्लग चाहिँ लामै भयो होला जस्तो लागिरहेछ मलाई चाहिँ, त्यही भएर अब अर्को भ्लगमा भेट्नुपर्छ guys. See you in next vlog, see you guys in next vlog. एकदम धेरै धेरै माया र सम्झना छ सबैलाई। Love you all, bye bye, see you next vlog, love you. अस्सलाम वालेकुम, सत श्री अकाल, चट्टे पर, बाई बाई, चट्टे।